हाम्रो ड्युटी
हो त्यो खोटाङ जाने रोड, धोत्रे जाने रोड कुन हो?
सुरु भयो।
छोरा म भेटिदिन्छु। एउटा मात्रै धुने पनि त हौ।
अरे दा मासु हाम्रो यो नयाँ सिस्टम हो कि आफै खाने आफै।
ल स्कुल जानुभयो। अब चाहिँ हाम्रो मिलन सर र नानीहरू चाहिँ अब एकछिन पुगेर आउनुहुन्छ त। छोरी माया गरेको।
ल हेलो दर्शकबिनहरू नमस्कार, स्वागत छ सकिला राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो सहित म मिलन साम्पाङ राई उपस्थित भइसकेको छु। मेरो पनि अर्को च्यानल रहेको छ मिलन साम्पाङ ब्लग। आजको स्पेसल भिडियो के छ भन्ने कुरा यहाँहरूले टाइटल थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो दर्शकवृन्दहरू होइन। अस्तिको दिनबाट हामीले चाहिँ कन्टिन्यू गुन्यचोली सेरेमोनीको चाहिँ कार्यक्रमको भिडियो यहाँलाई प्रस्तुत गरिरहेका छौँ। बोल्न पनि अड्किँदै बोलिरहेको छु होइन, एकदमै हतार भइरहेको छ जानलाई। सो आज चाहिँ थर्ड लास्ट फाइनल डे अथवा बहुभतेर भन्छ हाम्रो गाउँहरूको भाषामा। बहुभतेर भनेको चाहिँ मुख्य भोज भतेर हिजो भयो होइन। आज चाहिँ बहु दोस्रो, त्यसलाई जोडी बनाउनु पर्छ हाम्रो कल्चर अनुसार। सो that म त्यहाँ जाँदैछु अनि त्यहाँको हाम्रो जिम्मेवारी चाहिँ के थियो भन्ने कुरो त योभन्दा अगाडिको भिडियोमा पनि देखिसक्नु भएको छ। र आज चाहिँ म रेडी भएर जाँदैछु होइन। आज चाहिँ हामीले त्यो मनी सङ्कलन गरेको, पैसा सङ्कलन गरेको चाहिँ त्यो हिसाब मिलाएर बुझाउनु पर्छ। अनि त्यस पछाडि अब त्यहाँ अन्य बिदाबारीको कामकाजहरू हुन्छ। हामीलाई अस्ति सुरुमा त्यो जिम्मेवारी दिएको कामकाजको अब आजदेखि चाहिँ फुकुवा हुन्छ भनेर त्यो बिदाबारी अनि लगायतका विविध त्यहाँको एक्टिभिटिसहरू यहाँलाई देखाउनेछु, हेर्दै गर्नु होला दर्शकबिनहरू। म चाहिँ अहिले चाहिँ आज चाहिँ यहाँ घरैबाट भिडियो स्टार्टिङ गरेको। यहाँ चाहिँ हाम्रो नानीहरू पनि छ होइन, नानीहरू भरे आउँछन् कि आउँदैन। सो म रिदम छ, जाँदैछु, हेर्दै गर्नु होला।
रिदम हिजो आएको? हेलो, सेवा गरिदेऊ न ल। हिजो कोसँग आएको रिदम?
बाबा,
बाबा अनि
मम्मी,
मामु अनि निम्तो खानु गयो नि रिदम पनि। आज स्कुल जाने कि होइन? स्कुल जाने कि होइन? किन हौ? निन्द्रा आयो?
हामी आया टुटो।
ए निलम्बुङ नमस्ते, सेवा।
नमस्ते सेवा।
अनि दर्शकहरूले के भन्नु मन छ?
कुन त
अन्त हाम्रो भिडियोलाई लाइक गरिदिनु होला भन्ने,
हामीलाई गर्दैन होला।
अनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नु होला।
हिजो त बाबा, हिजो त पनि बिर्सेर बोलेको होइन, अनि त खाँदा जाँदाखेरि
हो त नि, गुड रिदम, गुड टुट रिदम दुट। आज रिदमलाई मन छैन,
यसो गरिन्छ।
छेउ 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 गर्छ है। ल दर्शकबिनहरू, नानीहरू घरमा छ, म चाहिँ अब जाँदैछु। नुलाम्बुङ एकछिन बस्दै गर्नु ल, मामु अहिले आउनुहुन्छ। सकिला चाहिँ गोठतिर भैँसी सैँसी घाँस सास होइन, गोरुलाई घाँस लाउन गएको छ होइन। एकछिनपछि त्यहाँ आएर खाजा बनाइदिनुहुन्छ ल। यहाँ नानासँग खेल्दै बस्नु है, छिट्टै आइपुग्नुहुन्छ। म तल जाँदैछु। हजुर
भोलि आउने
अँ भरे आउने म। अनि भरे कि नानासँग स्कुल आउनु तलसम्म, तलदेखि जानुपर्छ।
तर
जाने कि होइन? आया भयो? ए ए ल ल नानी यहीँ बस्नु गर्नु ल। अनि मामु आउनुहुन्छ एकछिनपछि, एकछिनपछि नै आउँदै हुनुहुन्छ। ल बस्दै गर्नु। सो दर्शकबिनहरू म चाहिँ लागेँ, बाई। ल भरे भेटौँ। म चाहिँ लाग्दैछु होइन। अब आजको जिम्मेवारी बिहानको 8 पनि बजिसकेको छ। यो हिजोको भिडियो अपलोड गर्नेलाई यहाँ ढिलो भयो। सो that साथी चाहिँ गइसक्नु भएको छ, अनिल दाई हुनुहुन्थ्यो साथी, अनिल दाई र विशाल भाइ थियो होइन। सो म चाहिँ अब त्यहाँ जान्छु होइन, त्यहाँ पुगेपछि म देखाउनेछु भिडियो। ल दर्शकवृन्दहरू, म चाहिँ यहाँनिर जाँदैछु बाटैमा। यो एउटा हाम्रो गाउँको पुरानो ऐतिहासिक घर हो यो होइन। किन ऐतिहासिक भन्नुहुन्छ भने यो टाइल चाहिँ हाम्रो पुर्खाहरूले बनाएको थियो अरू होइन यहाँनिर। यो अहिले जसको पाए त्यसको घरमा छैन, एभरेज मान्छेहरूले टिन च्यादर लगाइसके। यस्तो प्रकारको घरहरू अब कमै बिरलै पाइन्छ होला सबै दर्शकवृन्दहरू होइन। यो चाहिँ हाम्रो हिजोको कार्य घरदेखि माथिल्लो घर हो। सो यतापट्टि रहेको छ हो, तल थोरै हरियो टिन देखिएको चाहिँ त हिजोको कार्य घर हो।
ओ how sweet puppy. अरे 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 मुने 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 अरे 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 पछ्याएको मान्छे पछ्याएकोलाई यसले। अरे थुप्रो पर्छ त ऊ पर पनि हो, दुईवटा रहेछ यहाँ, यहाँ पर अर्को छ, तिनवटा रहेछ यार। आमामामा, कुकुरको छाउरो त मान्छे पछ्याएर ल दर्शकवृन्दहरू, यही हो हाम्रो कार्य घर होइन। थोरै जुम गर्छु म, कतिको राम्रो देखिन्छ। ल दर्शकवृन्दहरू, फाइनली म चाहिँ आइपुग्ने होइन मुख्य घरमा। हिजो हाम्रो जिम्मेवारी यहाँनिर कामकाजको। खै हाम्रो दाई हुनु नै क्या हो? ए यो त के को पोका बाँड्नु भएको छ हौ? के हो कान्छा यो चाहिँ? ए यो चाहिँ मामा मावलीहरूको हिजो मैले देखाएको थिएँ जुन ठुलो टाउको, त्यसको भागभन्डा गर्दै हुनुहुँदो रहेछ। खै नि हाम्रो पार्टनर, उनको पार्टनर ठिक छ, पार्टनर कामै लेख्ने हो। मामा मावलीहरूको प्रसाद बाँडिदिनु भएको रहेछ यहाँनिर है होइन। हाम्रो कान्छा राई यतातिर अनि उता हुनुहुन्छ हौ मामा मावलीहरू चाहिँ, हिजो देखाएको थिएँ भिडियोमा। यहाँ तल रहेछ मेरो पार्टनर चाहिँ है। दर्शकवृन्दहरू, खाना हिजो पकाएको ठाउँमा देखाइदेऊ न त हाम्रो पनि भिडियोमा आज। ल भोज भतेर त यहाँनिर खानासाना रेडी भइसकेछ। दाइ कतिजनाको आयो? ओइ मर्निङ मर्निङ मर्निङ, हेलो। ढिलो आइयो नि हौ, हजुर ढिलो भइयो नि हौ, एब्सेन्ट भइएछ, एब्सेन्ट। हजुर सर, खाना बसाएको रहेछ यहाँनिर है। यो खाना यता चाहिँ के हो?
ए एउटा त पाकिसकेछ।
के हो कविता? चिया हो?
अनि के हो?
चिसो? ल हाम्रो कविता खतरा सुध्रिएको छ दर्शकहरू चिसोतिर अहिले राई चिया छोडेर। रागा आज आमामामा दियो दियो यार।
एक सिँगे रागा पऱ्यो के गैँडा।
अब बगरै बगर कस्तो खिच्दै खिच्दै यार। काकाले खतरा जुस खाँदै हुनुहुन्छ। जुस पानी नि काका त्यो?
यो जुस पानी होइन, यो छ्याङ हो।
ए छ्याङै पो हो, छ्याङ। ल मासु आएछ, मासु। मासु आएछ हौ, मासु। ल मासु आयो। ए ढोकामा ए हातमा लाग्यो क्या? ल दर्शकवृन्दहरू, अब यहाँ यो खानासाना पाक्दैछ होइन। खानासानाको पकाउने तरिका हाम्रो त्यही हो, सधैँ देखाइरहेकै भिडियोमा। अब हामी चाहिँ माथि साङचेप गर्नेहरू आउँदै हुनुहुन्छ। साङचेप भनेकै पटक पटक भनिसकियो दर्शकवृन्दहरूलाई, इकोनोमिक फाइनेन्सियल सपोर्ट गर्ने रिलेसनसिपहरू होइन, जो जो नाता आफन्त हुनुहुन्छ उहाँहरूको नामावली लिस्ट लेख्न आज पनि छौँ, बाँकी छ कि उनीहरूलाई, अनि उहाँहरूको नाम चाहिँ अब बाँकी लेख्नु छ। सो म चाहिँ जाँदैछु होइन, अनिल दाइ गइसक्नुभयो अघि नै। ए करिश्मा के गर्दैछ? ल आजको हाम्रो ड्युटी
फर्स्टमा उँभो जाने रोड भेटिन्छ हो, त्यो खोटाङ जाने रोड धोत्रे जाने रोड कुन हो भन्नु नि, त्यता हुन्छ।
सुरु भयो।
त्यहाँ हाम्रो एउटा पुसाइँ हुनुहुन्छ, फर्स्टमा जाँदा घर भेटिन्छ। त्यहाँ धोत्रे जाने रोड कुन हो भन्नु, यसो जाँदा जाँदै रोड भेटिन्छ। उताबाट हिजो आउँदा वास्ता गर्नु भएन।
पैसा आयो, पैसा आयो दर्शकवृन्दहरू।
अनि हो त्यहाँ फर्स्टमा जाँदै उँभो जाने रोड भेटिन्छ हो, त्यही फर्स्टमै रोड उँभो जाने।
हाम्रो बाजेको आएछ ल। ए आहा, कहाँ सर हो यो त? के थियो त्यहाँ त?
बुढाको तागत पलाएछ हिजो।
गुड्किने। आहा, पेन त कता राखी बसाइयो नि फेरि।
रुममा त
बुढाहरूको हिजो मासु खाएर तागत बढेछ हौ।
कृष्ण कुमार।
मागदेवान।
ए तपाईँको छैन?
मेरो हिजो त्यो त।
ए
साँच्ची साँच्ची गर्दैछ नि बुढा।
उनीहरूको त अर्कै पो लेख्छ त।
उसको त उसको दाजुको नाम देवान नै होइन,
फेरि उता जानुपर्छ हौ हामी। बेलुका त बेलुका त सकुजाको हुन्छ।
ज्ञानबहादुर नै लेख्नु मान्दैन।
उनीहरूमा मेरो हो।
ल बाट
कति छ?
500।
लु के खानुहुन्छ देवा?
म त एकदम अहिले त रक्सी पनि कति खाइहेर्नु पर्यो दबाई।
पैसा आयो, पैसा।
ए हुन्छ हुन्छ भेना। के गर्नु?
लक्ष्मी भन्दो रहेछ यो पैसालाई नि केटा।
हजुर।
90 95 छ, कसको 5 होला।
ठिकै छ,
ठिकै छ ल। 5 रुपियाँ ज्यादा आएछ हाम्रो भिसामा दर्शकबिन्दहरू। भरे फेरि एकचोटि फाइनल गर्छौँ।
कस्तो घामले ततायो,
घामले रातो देखियो हाम्रो अनुहार पनि। हाम्रो मिस्ट, हाम्रो ठुलो मान्छेले देखाउन, ठुलो किन भनेको त्यसको नाम चाहिँ विशाल हो क्या।
विशाल, ठुलो।
विशालको अर्थ ठुलो मान्छे। त्यसो चाहिँ भाइ त्यो कपाल काटहरू कमेन्टमा आएको थियो त्यो दाको माउलीहरूले भनेको त मान्नुपर्छ त।
मेरो ए मान्नुपर्छ नि त्यो त,
हो, मामाले भनेको त कि मामाले भनेको नमान्ने भने चाहिँ आएर काटिदिनु भन्नुपर्छ क्या।
नमान्ने हो त।
त्यसो भएपछि चाहिँ यसो गिफ्ट सिफ्ट पनि आउँछ होइन। Here is also cooking food for next day all audiences होइन। यति राम्रो छ। आज दोस्रो दिनको लागि खाना पकाउँदै हुनुहुन्छ यहाँनिर। यस्तो दामी भ्यू छ। That is our Tyamke mountain, mountain त होइन हिल। यो दामी हाम्रो कवि दाइले भाँडा धुँदैछ दर्शकबिनहरू। यहाँ साह्रै परिश्रमी मान्छे हो हाम्रो दाइ चाहिँ, मेहनती मान्छे। पहिले चाहिँ एकदम मात्रै हिँड्थ्यो, अहिले चाहिँ सब जाँड छोडेर साह्रै सुध्रेको लाग्छ होइन। दाइले धेरै धेरै धन्यवाद भन्नु पऱ्यो यहाँहरूको साउन्डले। यता चाहिँ हाम्रो चिकन पाक्दै रहेछ। ए कच्छा राईले खतरा पकाउँदै रहेछ नि मासु त है। आज अर्को काटेको हो, आज चाहिँ गजब हुँदो रहेछ है लु त्यसको खानु। आज चाहिँ यो दामी देखेँ, अरू बेला त ठिकै देखिन्थ्यो।
बनाइनै मेरो हो नि त। हिजो पनि चिकन, आज पनि चिकन, खाइदेऊ न कान्छी मटन।
मटन त भए पो खानु।
आज त साथी पढ पनि छ त। भयो त नि आज है।
तरकारी यता चाहिँ सायद पोर्क होला।
यो पियाज लगाइसकेको छ त।
मान्छे राम्रो हुँदैन।
हो बसेको बसेको आज त
तरकारी त
होइन है, जति पोले पनि
के पोल्नु हो काका त्यस्तो नि?
यो आन्द्रा पोलेको जान्छ पाएको छैन कि यो सबैले त फालिदिन्छ कि आन्द्रा त फालिदिन्छ।
ए चिकनको आन्द्रा
म त फेरि मेहनत हो, यस्तो मजाले बनाएको मजा लाग्छ कि मलाई।
त दामी हुन्छ नि
यति मासु पाउन कहाँ धेरै मिहिनेत गर्नुपर्छ नि हौ।
यति मासु पाउनु त नि है।
अनि
त्यो काकाले यस्तो दामी पोल्नु भएको रहेछ है।
ए अनि
साह्रो मेहनती हो हाम्रो काका चाहिँ। फेरि मासु पोल्नुमा चाहिँ उहाँलाई तातो पनि हुँदैन है काका, खतरा हो नि त हाम्रो काका त।
अनि तातो त्यसो खाइदिउँ है यता खाएर।
खाइदिउँ खाइदिउँ, चाखौँ त काका कतिको मजाले पाकेछ।
लु लु
तपाईँ खानु न पहिला।
म यो खान्छु एउटा, यो भन्छ पाङ्रा।
अँ पाङ्रा, अँ मिठो भएछ।
यसको छ नि।
यो चाहिँ आन्द्रा
खान्छ आउनु खानु
ल एउटा चाखौँ त, के खाउँ
खान्छ। उ छ उसो ऊ
होइन, पाकेन जस्तो छ हौ काका।
डाङ्को हुन्छ, कहाँ खाने हो कि यो त?
काँचो त होइन,
अनि अरू खाँदैन तबबाट डाङ्को राख्नु ने डाङ्को
नखाने र
न
म चाहिँ सियो खान्छु।
यहाँ राखिदिएको छु।
ल
हल्का नुनमा चाहिँ दामी हुन्थेछ हौ।
यति भए पुगेको पनि भयो।
टाउको खाने कोही छ?
खाइदिनु, म खाइदिन्छु
कान्छा
ल त म चाहिँ पाएको छैन है, हेर्नु त हेर्नु।
खतरा। यहाँ पोल्दै खानुपर्छ नि।
अँ
यो को खान्छ यो म गरिदिन्छु।
कवि कान्छा खाने र टाउको।
ए आधी दिउँ न हौ।
टाउको यहाँ दिन्छु म।
यहाँ छ, पोलिदिन्छु म यो।
मिठो थिएछ कि टाउको चाहिँ?
दुईवटा टाउको भएको काठो यो केटाहरूले।
कुखुराको दुईवटा टाउको थियो कि हो। ल हामी चाहिँ तरकारी पाक्दैछ यहाँनिर।
चाख्नुपर्छ नि।
दाल भने त चिल्लोले मरिन्छ होला त हौ।
जति पो लाग्यो त हिजो त दालमा राम्रो राम्रो।
नुन लागेको छ त्यहाँ?
अलि मल जस्तो हौ।
अलि मल भयो।
मलिस भने त थपिदिउँ न,
मैले झोल लगाएपछि कस्तो होला?
यो त नमिठो छ कि के हो?
नमिठो होला।
नमिठो छ? कस्तो पोखराको रहेछ।
यो अर्को पनि चाखिदिउ त। नुन थाहा चाहिँ मलिम रहेछ त। सुप हाल्ने भने अलिक निकै लगाऊ है।
ल भयो पुग्छ।
चिकन त
अब खाना रुच्दैन अब। यति पुग्यो।
हड्डी त
1800 जान्छ नि हजुर, 1800 जान्छ।
विशालले खतरा टोको मासु।
के बाजा काट्ने केटा मासु छौ, हामी मान्छेहरूकोमा मिसिन्छौ होइन। हिजो त्यो काट्यो अनि म काट्छु भनेको मान्नुहोस् त नि।
काट्ने त हिजो अलिक थुप्रो थियो के काट्ने हो
हिजो 7 जनाको काटेको। अनि
सैलुनमा।
ल यहाँ आइपुगेछ हाम्रो रिदम र
देवा खोइ देवा खोइ भनेर
नुलाम्बुङ। ए आइपुग्यो रिदम, लु हाई हाई हाई, भातै पाकेको छैन, लु बस बस।
ए हेलो नमस्ते सबैजनालाई।
अर्को सुप उम्ल्यो भने अलिअलि दिउँ न यिनीहरूलाई,
हो आऊ यता छोराछोरीहरू सुतेर हेर्नु ने यो के भएको यसो।
ल पर बस।
एकछिन पख छोरा म धोइदिन्छु। एउटा मात्रै धुने कि दुईवटा हो?
लुगा यसो जुत्नुको जुत्ता भिजाउँछ, उमाल्नुपर्छ ओ बा।
लु नानी अर्को ल्याऊ, अर्को ल्याऊ, हात अर्को। नानीको त चिकन एकछिन पख नानी।
हाम्रो लुहरू बुढी मान्छे लगभग 90-91 वर्ष पुग्नुभयो दर्शकबिनहरू उहाँ चाहिँ होइन। कान त्यति मजाले सुन्नुहुन्न, त्यही हेर्नु त सक्नुहुन्छ। खाना आयो हाम्रो नानीहरूको लागि। अब धेरै खाँदैन यो नानीहरू, नास पार्छ।
थोरै छ ल, तरकारी ल्याइदिनु नि तरकारी। अब लु खाऊ अनि जानुपर्छ। नानी भुइँमा राख छोरी, चोन्छ।
तातो तातो छ होला, भुइँमा राख न।
भुइँमा राख्नु न, चोन्छ नि। छेउछेउमा नजिकमा लगेर
आमा हात हाँस्दै हुँदैन ल, छिपेको भाले छ।
छिप्पेको भाले छ अरे।
ल ने नर्की खाने है। ल हस् भनेको खोइ,
अचेल त बानी अलिक भइसकेको छ नि।
हस् भन्ने ल।
तपाईँ उमेर पनि ठुलै भइसक्यो नि त नि, चिन्ने भइसक्यो नि।
भोचुरदेखि आउँदा बाबालाई नदेखेर होला यत्रो दिनमा रुको भनेको त बचिया
लु खानु ने, खानु नि छिटो खानु नि ल।
अङ्कल देखेर रुको रहेछ। लु खाऊ छोरी, लु भाइ पनि
चट्ट खाइदिए।
म नि खानु पर्थ्यो, पुग्दैन होला नि
हाम्रो मिलन सर पनि स्कुल
तरकारी।
तातो छ, तातो भयो,
जानुहुने, पुऱ्याइदिनु नि है बरु है झोल पानीले। अँ लु खानुहोस्, तपाईँ पनि स्कुल जानु ढिलो हुन्छ कि एकछिनमा आउँदा खानुहुन्छ?
टक्क हानिदिने नि।
भोक लागिसक्यो होला।
हाम
भोक त लागेको नि बिहानदेखिको।
लासिए लिएन
ए बिहान के खाजा खायो यिनीहरूले?
हाँसी जति भएको छ त यो त।
यो चिसोले
यो उसले चिसोले बिरामले। लु खाऊ छोराछोरीहरू खाऊ।
नपुछि हातले पुछ्नु हुँदैन अहिले, पर्छ खोर्सानी।
जाँदै हेर्नुहोस् ल यसै त पाहुनाहरू। हस् हस् त लु हजुरहरू बिदा गरिराखौँ, राम्ररी जानु होला, शुभ यात्रा। हस् हस् त ल। मिठो छ रिदम मासु? ए उफ उफ गर्दै खानु ल।
यहाँ चाहिँ हाम्रो मिलन सर पनि अहिले चाहिँ आएर खाना खाना हुँदैछ। स्कुल जानुपर्ने छ बच्चाहरू लगेर उहाँ चाहिँ।
ल दर्शकबिनहरू एकछिन म पुग्नु पर्नेछ, खाना खाँदैछु अगाडि नानीहरूसँग।
भात खाने, भात खाने, खाने
नुन लाग्छ भन्छ, मलाई लाग्दै छैन।
के भएर हो त्यस्तो?
हिजो अहिले अबेलासम्म बसेर ल
हो ल स्कुल गएर एकछिनमा फेरि आउनुहुन्छ नि तपाईँ त है।
भात खाने छिटो।
कति बिदारी।
यहीँ गर्छ भात चाहिँ त्यहीँ छ।
कामको जिम्मेवारी छ, जिम्मेवारी पुरा नगरिन्जेल त आउनु पर्यो त।
मासु मिठो छ। खाने केटा
दिदाम छिटो खाऊ छोरो।
साँच्चै भाले त एक वर्ष भएको हो।
छिपेको हो।
खाइयो त जाइ हुन्छ। तपाईँ त दाल पनि छैन रहेछ, के खानु? मलाई अलिकति भोक भोक लाग्यो जस्तो भएर छिटै खाइदिएको।
होइन, टाइम पनि त भयो नि त, 10 बजी।
हजुर।
खाने खाना
हाम्रोतिर चाहिँ थालमा खानेले च्याप्प पो धुनुपर्ने चलन छ। हाम्रो मिलन सरले यहाँ धुँदै हुनुहुन्छ। हजुर
मैले घरमै भात खाएर स्कुल भनेको नि।
नानी खुवाएँ त मैले, खाएँ हो।
ऊ त्यहाँ छ त।
पुङखाङ ऊ यहाँ छ।
ए त्यहाँ
यो
वासिङ गर्दै हुनुहुन्छ हाम्रो मिलन सरले चाहिँ यहाँनिर।
चाहिँ हाम्रो यो नयाँ सिस्टम हो कि आफै खाने आफै धुने, अरूलाई दुःख नदिने।
थालमा खानेले चाहिँ यस्तो चलन छ प्रायः हाम्रोतिर।
थालमा खानेले चाहिँ टपरीमा खानेले त खाने के भइगयो। पानी आज त राम्रो आएको त।
यो घटेको अरे नि त खोलाको पानी।
अहिले चाहिँ घट्यो होइन, त्यो पल्लोको हो, हिजो थियो, आज त घटेको।
यो डाँडै छैन त मासु चलाउनु त।
ल झोला बोकेर आफू आफू चेली।
ल स्कुल अब झोला बोकेको भन्दैछ रिदमले खतरा।
ल छोरी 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 ले भाइ, हेर्नु भाइको।
अब स्कुल जाने
लु त लु भाइ भाइ लु भाइ, भरे भेट हुनुपर्छ हामी चाहिँ।
ल होइन स्कुल।
ल ल भाइ
Bye bye.
भाइ भाइ छोरी। ल स्कुल जानुभयो। अब चाहिँ हाम्रो मिलन सर र नानीहरू चाहिँ अब एकछिन पुगेर आउनुहुन्छ उहाँ मिलन सर चाहिँ। यहाँ चाहिँ जिम्मेवारी अब पुरा नगरिन्जेलसम्म बस्नुपर्ने हुन्छ, त्यही भएर एकछिन फेरि रिटर्न ब्याक फर्किनुहुन्छ उहाँ चाहिँ। ल अब चाहिँ हामी चाहिँ खाना खान यहाँ बसिरहेको छौँ। भाइ आमामा म त खान्न ल यो सुँगुरको त, अर्को बरु खान्छु कुखुराको।
डाइनोसरको खानु नि
यो यस्तो चिल्लो
चिल्लो छैन नि,
सादा छ है, हेर्नु न सादा छ।
हिजोको चाहिँ चिल्लो थियो बरु। हो यता हो भालेपछि अरू
म सुप सुपै खान्छु, खानुहोस् लु बोजू।
सुरु पनि गरौँ कान्छी हामी। हुन्छ बोजू,
यता मलाई अर्को ल्याइदिनुहोस् ल तरकारी, अचार पनि। अरे हामी चाहिँ मालिक भएर पुरा
खाइ पो दिनुपर्छ त।
खानुहोस् न खानुहोस्। म चाहिँ अर्कोको सुप पर्खिनु पऱ्यो एकछिन।
ल त भात छेकाउने खालकै रहेछ, नुनै छैन रहेछ।
हजुर खानुहोस् न खानुहोस्। हो नुन थप्दै हुनुहुन्छ त?
नुन लाग्यो।
नुन छ भने नुन थप्नुहोस् है। नुन लागेन अरे तरकारीमा भाइ राजा।
ओ एक पोका नुन लिएर आउँदा त्यहाँ ऊ पनि
एक पोकै त होइन हौ, यस्तो छ। नानी धुलो बिस्तारै।
यता आइज न भाइ, यता कि त्यता पो।
मासु र भात त मिठो भयो।
मान्नुहुन्न भने के गर्नु? ए यतै बोजूलाई मात्रै रहेछ।
मासु है साथीहरू, मासु।
लुचु यो नै नि।
के हो?
बजु ऊ झोल आज भाउजू खै घरि मासु फ्याँक्नु हुँदैछ।
मलाई त ठिकै ठिकै पनि भयो, तिमी चाहिँ अलिक
छिप्पेको भाले भयो।
पैसा लुकिँदैछ कि?
अनि बोजू खाना खानु हुँदैछ?
भात ल्याउनु नै। म त जाँदा हो यसो
खाउँ है खाउँ मजाले मासु र भात खाउँ। चोक्टोहरू, चोक्टोहरू खाउँ है चोक्टोहरू। आफै माम खान्छ र ऊ चाहिँ।
जानुभएछ हौ मजाले। अचार छ भाइ हो, अचार हालिदिउँ त छ भने।
अचार छ, अचार।
अचारको भान्सेको खोइ
तपाईँ पनि दाजु खानुहुने?
के गर्दैछ नि?
के गर्ने?
छ्या आ, छी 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 छी। हेर्नु है साथीहरू, यहाँ के गर्दैछ यो मुन्छे।
हजुर।
यसले त हात धुनु त पिल्सिन्छ होला हौ।
त्यसले त।
ल कति मजाले बसेको नि फेरि।
अन्त कति मजाले हेर्नु त,
ल बे उता हेर त।
क्युट छोरी त। यता छोरी, यता भाइ। भाइ हो, ए वर्षेउनी है, एक वर्षको दिदी भाइ। हेर न पुछिदिएको। भाइ लान्छु ल, भाइलाई माया गर्नु त छोरी, माया गरेको छोरीलाई।
जाम लु उता हिँड न ए।
ऐ लडी झर्छ है बहिनी।
लु हिँड न दे मामा, ने मामा लु हिँड।
टिक्क नानी चाहिँ कति भुक्क भुक्क परेको नानी है, सानो गर्ने भने त गालामा मासु। यता दिदीको त झन् कत्रो दिदीको गालाहरू थियो।
पारीमा रक्सी
ए ल, हाम्रो मिलन सर चाहिँ स्कुल गएर पनि ड्युटी उताको पुरा गरेर यताको ड्युटी पुरा गर्न आइपुग्नु भएको छ।
बिदा गर्नु भन्छ, एकछिन दिइराख्नु भनेर।
यहाँ चाहिँ हिसाब किताब गर्दै हुनुहुन्छ हाम्रो मिलन सर र अनिल बाजेले चाहिँ कति उठ्यो भन्ने कुरो जम्मा गर्दै हुनुहुन्छ होला।
अझ किन मलाई
ल यहाँ चाहिँ अब रित भातको कुरा हुँदैछ, मासु निकाल्नु हुँदैछ, मासु भक्का भक। यहाँ चाहिँ यो चाहिँ रित हो, दिवेनी लेखान्दासको रहेछ, लेखान्दासको मासु है।
धुलो बस्छ के
धुलो पस्छ, आइडिया लाउनु भएछ बाजेले धुलो बस्छ भनेर।
मासु देखेको छैन। कस्तो कस्तो
यता चाहिँ दिवेनीको छ है, यहाँनिर चाहिँ
रोटी आउँदैछ एकछिन।
भान्सेको रोटी झरेको छैन।
झार्दैछ झार्दैछ। अहिले उसलाई
यसो गरौँ न, यो यता पनि राखिदियो पनि हुन्छ, अनि अर्को भान्सेकोलाई एउटा दिउ झार नै।
को हो भान्से?
रोटी आयो है, भान्से लिडरलाई रोटी।
भान्से लिडर को सराएको छ?
आएन नै।
धमाका धमाका दिन्छ धमाका।
पर्दैन, उनीहरूको रोटीको सट्टा यो हो त। रोटी पार्दा
यति नै हो के अरे ऊ दियो नि।
साथी छैन।
खाइसा कामा पाविन खुसाङी
बस्नु अरे करम पुऱ्याउनु अरे।
उसँग सधैँ लामिनको सेरिनको लिसामिन अरू दिक्षेमाङ उन्नाङ्गे उकाम्नु खालि साया चोकमा मात्रै। तपाईँले परिपञ्च गर्नु सक्ने भनेर दाजुभाइले खोज्यो सोध्यो र तपाईँहरूले लगायो। दुःखको कष्ट सहन्दै भए पनि तपाईँहरूले लगाएको लगानीलाई के अरे गर्नु लगाएको कामलाई कार्यलाई पुरा गर्नुभयो, सफल गर्नुभयो। चाहे अब्जास पाउनुभयो होला, दुःख पाउनु होला, जुठा भाँडा धुँदाखेरि हात खियो होला, खिरायो होला, तर त्यसलाई अब ऊ तपाईँको शिर उभाउने यसैले तपाईँहरूको के साम सोक्ने आफ्नो सिरा उभाइदिने माका मात्रै नै हो, अब धेरै आउँदैन। ले तपाईँहरूलाई रोजिङ खोजिङ र छानिङ र काम लगाइङ, काम पुरा गर्नुभयो। आउने निम्तालुलाई पनि राम्रोसँग खुवाउनु पकाउनु सबै गर्नुभयो। तर त्यसलाई अन्यथा नसम्झिनु, आफ्नो दाजुभाइको कार्य, हाम्रो भाइको कार्य भनेर सम्झिदिनु र तपाईँहरू जेसुकै भोक भोकै पनि गर्नुभयो होला, भनेको बेलामा खानु पनि पाउनु भएन होला, तर त्यो नसोचिदिनु, यो तपाईँहरूको शिर उभोस्।
काकाजी अब यस्तै सबै मान्ने काम गर्नु, बिहान चाँडो आउने काम गर्नु, बेलुका अलिक ढिलोसम्म बस्ने काम गर्नु, यति भन्नु। मलाई चाहिँ पर्दैन, मेरो सबैले अब शिर
एउटा थाल ल्याउनु त, थाल फुलहरू।
तपाईँलाई उहाँले गर्नुपर्ने, उहाँलाई त म पो गर्छु।
होइन, मलाई पर्
बोलेर काम गरौँ,
बोलेर काम गरौँ। ल दाइ, तपाईँले देख्नु पाएको बोल्नु त, अलिक ज्येष्ठ नागरिक पर्नु।
सुनाउनु त पर्दैन होला, के
बोल्दा हुन्छ।
अब म चाहिँ अलिकति
रहेछ, अब हाम्रो पुस्तादेखि अब भाषा नआउने रहेछ, अनि भाषामा बोल्नुभयो, मैले चाहिँ धेरै थोरै बुझेँ होइन।
गर्नै पर्ने हो।
एउटा यहाँको भाइहरूले एउटा लेख्नु जान्ने पढ्नु जान्ने देख्नु भएछ हामीलाई, मलाई होइन मिलन, अब म त पढेको छुइनँ त्यति,
हामी भन्नु न।
हामीलाई अनि जुन कामको जिम्मेवारी दिएको थियो त्यो हामीले एउटा आफ्नो कर्तव्य सम्झेर आफूले कर्तव्य निभाएको छौँ होइन। जति सक्दो हामीले लेखेका छौँ, राम्रोसँग लेखेका छौँ, राम्रोसँग नै गर्ने कोसिस गरेका छौँ। यसरी नै सधैँ तपाईँहरूले राम्रो लेख्ने हुन पाऊँ होइन। अनि हाम्रो अब नुवामी राईको गुन्यु चोलामा यसरी काम गर्नुभयो, उहाँको बिहामा पनि यसरी काम गर्नु।
ल सबैलाई मेरो पनि नमस्कार। मैले चाहिँ अब अगाडि उहाँले सबै भने जस्तै मा अलिकति थप्न चाह्यौँ। तपाईँहरूले हामीलाई चाहिँ एउटा यसो पाखा पखेरातिर हिमाल पहाड पर्वत यो मधेसतिर, यो चाहिँ हाम्रो भाषाबाट भन्नुपर्ने थियो होला, मलाई पनि त्यति आउँदैन। यसो खेलेर आउनु है भनेर जिम्मा दिनुभएको थियो। अनि हामी यसो लेकतिर घुम्न गयौँ हामी तिनजना। त्यहाँ चाहिँ के भेटियो भने यसो मृगहरू पो भेटिएछ। अनि अलिक तलतिर आएको पहाडी बेल्टतिर त्यहाँ चाहिँ गैँडाहरू भेटियो, ठाउँ ठाउँ बाघ पनि भेट्यौँ, अनि जराईहरू पनि भेट्यौँ। अनि अलि उँधो उँधो मधेसतिर गएको नियामा भन्छ होला सायद होइन, मधेसलाई नियामातिर गएको त हात्तीहरू पनि भेटियो, अनि गैँडा हात्तीसम्म पनि भेट्यौँ। र त्यो चाहिँ जम्मा कति भएछ त भन्नुहुन्छ भने 65 एक होइन,
छेम्बी पनि भेट्नु होला नि।
छेम्बी, त्यही त।
छेम्बी चाहिँ
जम्मा 83 ठाउँ पुगेछौँ हामी। 83 ठाउँमा चाहिँ जम्मा 83 ठाउँमा हामीले जम्मा भेटेको हात्ती गैँडा अब के के छ होइन,
ए यिनीहरूको
जरायो बाघहरू चाहिँ है।
हिँडेको ठाउँमा उम्कनु भएन रहेछ।
एकछिन सुन्नुहोस् है, सुन्नुहोस् है।
हामीले भेटेकोसम्म चाहिँ हामीले सकेसम्म लिसो पासोमा पार्ने प्रयास गरेको छौँ। त्योभन्दा बाहिरको चाहिँ अब आजदेखि अब हाम्रो जिम्मामा रहेन, अब घरकोहरूले जति पार्नुहुन्छ पार्नुहुन्छ होइन,
बाँकी जति गाजीले अब
गाजीलाई नै जिम्मा दिँदै 65,340
बिटको पनि भन्नु ल।
र यो चाहिँ हाम्रो आयो होइन। यता यो कुराकानी चाहिँ यति नै ल, हस्।
राम्रो रकम चाहिँ कति मेरो भतिजेनी नातिनीको पनि अनि त होइन, हाम्रो सानो दुईटा भएर पो
रोक्नु त पर्छ कि यता फेरि सकिएर
ल उता एक दुई शब्द बोलौँ। ताली छाची खासानी चाहिँ कोक्टो लाम्बेटा याप्चा मजाले पुरा मुन्टुका हलौ। लाम्बेडा से कोक्टुवा डाबिला होइन, कोक सबै कोक्टुवा खाना सुङ्का मलाई तपाईँ झाराको खासुङ होला
खासाङै होला,
खासा होला है भान्जा।
कोङ भेप्ता होला,
अझ कोङ छुरा लुवा कुनै चा होला। खाइसानी से अनका मलाई उब्रा साकराप्पा भाउजू लोमा परे तर नातिनी ढानी राका नातिनीको बुहारी नातिनी छ खाइसकेपछि मलाई अहिले काजा अङ्कलका कमसेकम चुप्तुम काउने है पोक्तुङमा डाबिलो या पुङका कमचुङका होइन मरकला खाइसकेपछि
नजिकै जानै पर्छ।
हो चौ बुक्ने खासुम चुक्का रहेछ। बुक खासुम चौक पछि ल मन खाना चिया यङयान होइन हाम्रो भान्जा ध्यातङले भन्नुभयो ढिवाङ ढिवाङा खुइसा लोनका पछि खाइसकेपछि आनको छोक हुट्टानिसे लाङ हुट्टानिसे आनको कामा चुक्तुम होइन काजा चुक्तुम।
54, 55, 56।
ल दर्शकवृन्दहरू, आजको हाम्रो कार्य चाहिँ यहीँ सकियो। यो हामीले चाहिँ विधि विधानहरू सबै देखाइसक्यौँ यहाँहरूलाई, भिडियोमै देखिसक्नुभयो दर्शकवृन्दहरू होइन। के कस्तो लाग्यो हाम्रो भिडियो, हाम्रो संस्कार, हाम्रो परम्परा, यहाँहरूले कमेन्ट गरिदिनु हुन अनुरोध छ। अनि हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु हुन सहयोग छ, अनुरोध गर्दछु भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ ठोक्नु होला, one subscribe and all notification on गर्न नबिर्सिनु होला भन्दै okay, bye bye, good, have nice day, see you next.